कसले साथीहरू मर्नु आँटेछ, हामी अहिले भर्खर खाएर आएको छ, यहाँ भोक लागिसक्यो।
दसैँ मान्नको लागि हामी चाहिँ धरानदेखि यता निस्केको थियौँ गाउँ, धेरै वर्ष पछाडि, तर एकदम।
भालेको मासु र सुर्ती त भालेको मासु खाने सुर्ती खाने त्यही त।
ल हुन्छ। हेलो साथीहरू, welcome छ फेरि पनि लीला चामलिङ युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अहिले चाहिँ म बेलुका राति नै बिहानको 5 बज्नु लागेको छ, म चाहिँ यतिखेरदेखि नै भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ म अब गाउँ जाँदै गरेको, अनि सो गाउँ धेरै समय पछाडि चाहिँ हामी दसैँ मान्न यसपाला गाउँ जाँदैछौँ। सो हामी चाहिँ अब गाडीमा जानुपर्ने हुन्छ। अनि आज चाहिँ अब छिटै बाटो पनि अलिक उयो छ, पानी परेर, त्यही भएर हाम्रो चाहिँ सबै सामानहरू लगिसकेको छ। अब हामी चाहिँ गाडीमा जानुपर्ने हुन्छ। हेर्दै गर्नुहोला दोर्पासम्मको हाम्रो यात्रा। सो अब चाहिँ भ्लगहरू आउनेछ, नेटहरू राम्रो चल्यो भने चाहिँ म कन्टिन्यू ल्याउने छु साथीहरू। अब हामी चाहिँ सट्ट जानुपर्ने हुन्छ। हामी चाहिँ अब गयौँ। यो चाहिँ अब भोलि आउँछ बाइकमा भोलिसम्म। सो हामी चाहिँ अब गइसकेको छौँ। हाम्रो सामानहरू चाहिँ रेडी भइसकेको छ साथीहरू। यो चाहिँ गाडी हो, यो चाहिँ हाम्रो गाडी। हामी यहाँबाट चाहिँ हामी दोर्पासम्मको यात्रा छ। ट्याक ट्याक।
चतरा आइपुग्यो है। बाटो यस्तो
यो चाहिँ खोला हो, भ्यू होइन, हामी चाहिँ घर जाँदैछौँ। हेलो, हामीलाई लाइक सब्सक्राइब गरिदिनु होला, धेरै धेरै धन्यवाद दिन्छु। माया गर्नु होला। हाम्रो युट्युब च्यानलले हेरिदिनु हुन्न भने हामी धेरै धेरै अनुरोध गर्न चाहन्छौँ। हामी चाहिँ अहिले गाउँ जाँदैछौँ र हामी चाहिँ कोसी चढ्न आँटेको छौँ होइन। तपाईँहरूलाई कोसी देखाउनेछौँ, चिन्ता नगर्नुहोस्।
चतरा छ। न न न।
हामी चाहिँ गाडीमा जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ खाजा खानु रोकेको छ। टक्क मौसम चाहिँ एकदम राम्रो छ है, बिहानको।
बाबु।
यहाँ पुरै गएको रहेछ, बल्ल बल्ल कट्यो नि। हामी त यहाँ बिजोग गाडी बिजोग छ यहाँ। खोइ त कहाँ यो बाटो बनाएको त हेर, हिजो रातिदेखि यहाँ बसेको मान्छेहरू यता साइडमा छ होइन, अझैसम्म हेर्न यहाँ बनाएकै छैन, के गरी बिजोग यस्तो।
भोकले साथीहरू मर्नु आँटेछ। हामी अहिले भर्खर खाएर आएको छ, यहाँ भोक लागिसक्यो।
सानसानो केटाकेटी बुढाबुढी मान्छे गाह्रो त मरिन्छ होला। यस्तो हरियो बिजोग छ लामा हिजोदेखि बसेको कस्तो गाह्रो छ है, बाटो अहिलेसम्म बनाएको छैन। हेलो हाई साथीहरू, फेरि पनि welcome छ लीला चाम्लिङको युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। म चाहिँ अस्ति अब आउँदाखेरि भिडियोहरू बनाउनु पऱ्यो भनिरहेको थिएँ होइन, भिडियो बनाउनु पाइनँ किनभने मेरो मोबाइल अफ भइगयो। बाटोमा हामी चाहिँ एकदम बिजी गरेर धरानदेखि चाहिँ हाम्रो खोटाङसम्म, दोर्पा हाम्रो गाउँसम्म चाहिँ आइपुग्न एकदम गाह्रो भयो। हामी चाहिँ फाइनली अहिले भर्खरै घरमा आइपुगेको छौँ। अनि देख्न सक्नुहुन्छ गाउँघरको घर, गाउँघरको यस्तै त हो नि होइन। अनि एकदम हरियो परियो रहेछ। म चाहिँ एकदम खुसी भएँ बाबु मम्मीलाई भेटेँ होइन। अरू भिडियो चाहिँ म यहीँ जोड्न चाहन्छु। अनि पछाडिको ब्याकग्राउन्ड देख्न सक्नु अहिले यस्तो भएको रहेछ है। कोदोहरू ढकमक्क भइरहेछ होइन, फुलहरू फुल्दैछ। अब तिहार पनि लाउनु लागिसक्यो। दसैँ मान्नको लागि हामी चाहिँ धरानदेखि यता निस्केको थियौँ गाउँ धेरै वर्ष पछाडि। तर एकदम धेरै हामीलाई चाहिँ यो बाटोमा एकदम गाह्रो भयो किनभने अहिले चाहिँ बर्खायाम छ नि त, त्यही भएर पनि होला। अनि एकदमै हामी चाहिँ फाइनली घरमा आइसकेको छौँ। अनि अब हामी चाहिँ मम्मीले खानाहरू तताउनु हुँदो रहेछ। हामी हजुरहरूलाई फेरि देखाउँछु है त। हामी चाहिँ यस्तरी यहाँबाट गएर हाम्रो घर चाहिँ यस्तै छ है साथीहरू, देख्न सक्नुहुन्छ छट्ट। हामी चाहिँ एकदम खुसी भयौँ अस्ति। तर हामी जाममा चाहिँ एक दिनै परेको थियौँ साथीहरू, रुद्राक्षको बोट होइन। यहाँ टिभी हेर्दैछ। अब यस्तै छ नि गाउँघरमा।
बाटोमा निक्लने सिँढी त्यस्तो
तिम्मा का ए छोरा, दिदीको छोरा छोरी, हामी चाहिँ सबैजना सेफली चाहिँ घरमा आइसकेको छौँ। अब हामी चाहिँ तल देखाउँछ, यस्तो छ हाम्रो चाहिँ। मम्मी चाहिँ सुर्ती कहिले नछोड्ने अरे, सुर्ती खानु हुँदैछ है। यता हेर्नु त,
भालेको मासु र सुर्ती त भालेको मासु खाने सुर्ती खाने त्यही त।
ल हुन्छ छैन। यहाँ हामी चाहिँ पानी माथिबाट हाम्रो खेती झर्छ, माथिहरू पानी एकदम तातो पानी छ। यहाँ चाहिँ हाम्रो आपा, यता हेर्नु त, कपाल काटेर चिटिक्क हुनुभएछ, यस्तो हुनुभएको छ आपा। कति वर्ष पुग्नुभयो अरे आपा?
81।
81। हाम्रो चाहिँ अब घरमा यो सबै उ गर्नु हुँदो रहेछ क्या, मिलाउनु हुँदो रहेछ। अब म चाहिँ यहाँनिर सबै कलरहरू गरेर यहाँमा सामानहरू चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू। अब हामी चाहिँ भर्खर आज त आइपुगेको थियौँ। सो अब हामी चाहिँ सबैजना भएर मिलाउनु पर्ने हुन्छ। हाम्रो घर चाहिँ यस्तै छ साथीहरू। के गर्नु अब हामी बाहिरको बाहिर होइन। म चाहिँ यहाँ छु। फाइनली हाम्रो घरमा चाहिँ यस्तो देखिरहेको छ है, अगाडि पछाडि यस्तो छ। अनि यताबाट हेर्दाखेरि चाहिँ म पहिला मैले नै कलरहरू गरेको थिएँ होइन। अहिले अब फेरि गर्नुपर्ने हुन्छ हामीले कलरहरू चाहिँ। मैले कलरहरू पनि लिएर आएको छु। अब म कलर गरेपछि चाहिँ कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु। यस्तो छ, मम्मीहरूले पोतेछ अलिअलि बिचरा। यस्तो छ है गाउँघरमा। ऊ त्यो माथिल्लो चाहिँ हाम्रो मूल घर हो, जसले हेर्दैछु भने माथि चाहिँ घर। अब अघि दाईहरूसँग त भेटेँ। हेर्नु कोदोहरू मम्मीले रोप्नु भएको एकदम ठुल्ठुलो भएको छ। रुद्राक्षको बोट त्यहाँ पैसा हो साथीहरू, रुद्राक्ष भनेको है। अनि सो हेर्दै गर्नु होला मेरो भिडियो। म चाहिँ अब अहिले खाना खाएको भिडियोहरू पनि देखाउने छु। अब म चाहिँ गाउँमा बसेको, कतिको नेटले काम गर्छ होइन, नेटले काम गर्योहरू भने चाहिँ म रेगुलर नै भिडियोहरू लाउने गर्छु। अस्तिकै भिडियोमा आज हामी चाहिँ बल्ल बल्ल आज आइपुग्यौँ। 18 गते हिँडेको, एक दिनै लाग्यो, 2 दिनै लाग्यो। हामी चाहिँ 2 दिन लगाएर 19 गते आजको दिन चाहिँ अहिले बिहान हामी आइपुगेको छौँ घरमा। राम्रैसँग आइपुग्यौँ किनभने बाटोमा एकदम धेरै गाह्रो भयो हामीलाई चाहिँ है, गाडीमै बस्नुपर्ने भयो। सो साथीहरू हेर्दै गर्नु होला मेरो भिडियो। हाम्रो यस्तै छ गाउँघरमा।
अब
किचन त यस्तो छ,
भात गरे त्यो मर्चा लगाएँ
किचनमा यहाँ के को तरकारी हो यो?
कराहीमा तरकारी भालेको
कराहीमा के को? मम्मी चाहिँ हुनुहुन्छ, यो मम्मी चाहिँ यतै फुलिरहनु भएको छ।
भालेको मासु कसलाई देख्न जसको त्यहाँ
हाम्रो किचन चाहिँ एकदम धेरै उयो छ, के भन्छ यो धुवै धुवा क्या पहिलादेखि नै हो यस्तो, तर जाडोमा चाहिँ एकदम तातो हुन्छ। अब हामी चाहिँ खाना खान्छौँ।
को हो नाना?
अब यो कालेको, यो दिसिताको, ओ तिम्माको। हामी चाहिँ घरमा आएर लोकल कुखुराको मासुसँग
घरमा आएर मात्रै खानु पाइँदो रहेछ।
अकबरे खुर्सानीसँग खाना खाँदैछौँ।
म त खाँदिनँ।
खायो कुखुराले बाहिर।
बल्ल बल्ल आइपुग्यौँ।
म त खाँदिनँ।
यसको त भिडियो गरेर मात्रै खान्छ नानीले।
ल ल ल ल, खानु खानु।
भिडियो गर्दा
मेरो चाहिँ यहाँ छ है साथीहरू, लोकल कुखुराको सुप अनि मासु भात।
राखिदिने भने त भुटेकोहरू पनि राखिदिनु।